तत्कालीन नेतृत्वमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनमा भएको घटनाको सन्दर्भमा आफू जवाबदेही नहुने बयान दिएका छन्। ओलीले जेनजी आन्दोलन सम्बन्धी अध्ययन गर्न बनेको गौरी बहादुर कार्की नेतृत्वको आयोग समक्ष नेतृत्वमा भएकोले प्रहरीलाई आदेश नदिने र त्यसको लागि गृह रहेको बयान दिएका छन्। ओलीले आन्दोलनको दौरान भएका तत्काल र तुरुन्तै हुने घटनाको सन्दर्भमा नेतृत्वमा रहेकालाई सोझै जानकारी गराउने विषय समेत नभएको जिकिर गरेका छन्। साथै उनले भदौ 23 गते नै संसद भवन जलाउने प्रयास भएको सो दिन आन्दोलनमा युवाहरूलाई अगाडि लगाएर आफ्नो उद्देश्य पूरा गर्ने समूहले सुनियोजित रूपमा उत्तेजना सिर्जित गरी ज्यान नै हताहती हुने सम्मको स्थिति सिर्जना गराएको दावी सहितको बयान ओलीले आयोगलाई दिएका छन्। यता गत 23 र 24 गते भएको जेनजी आन्दोलनबारे तत्कालीन गृहमन्त्री रमेश लेखकले जेनजी अगुवाहरूकै अभिव्यक्तिबाट घुसपैठ भएको तथ्य आफूले देखेको बताएका छन्। जाँचबुझ आयोगसँगको बयानको क्रममा लेखकले राज्यका यति